कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन पशुपालन व्यवसाय छ यसको राम्रो उत्पादन लिनलाई किसानहरूले खास गरी कुन कुन कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ र जुन यो नयाँ जातको जुन बोयर बाख्रा आएको छ, यो बोयर बाख्रामा खास राम्रो विशेषताहरू के के छन्?
यो बाख्रा पालन, पशुपालन हैन, समग्र पशुपालन सँगसँगै अब बाख्रा पालन पनि त्यो एउटा सिमिलर चिज हो, त्यो भित्र पर्ने र सबैमा एउटै प्रिन्सिपल लागू हुन्छ। र हाम्रो नेपालमा कस्तो छ भने बाख्रा पालनको केसमा चाहिँ बाख्रा पालनको बाख्राको चारवटा जातहरू छ, स्थानीय जातहरू। तराईमा तराई लोकल बाख्रा, मध्य पहाडमा चाहिँ खरी बाख्रा, त्यस पछाडि हिमाल के अरे उच्च पहाडमा सिनाल भन्ने सिनाल जातको बाख्रा, त्यस पछाडि चाहिँ हिमालमा चाहिँ च्याङ्रा भन्ने बाख्रा पाइन्छ। र यिनीहरू चारवटै बाख्राको आफ्नै स्पेसलिटीहरू छन् हैन। यसको हाम्रो हावापानी सुहाउँदो यो लोकल बाख्राहरू छन्, परापूर्वकालदेखि पाल्दै आएको छ। तर तिनीहरूको जुन जेनेटिक पोटेन्सियालिटी छ त्यो हामीले भने जस्तो चाहिँ जुन उन्नत जातका अन्य विदेशी जातहरू छन् तिनीहरू जस्तो छैन। त्यसले गर्दा हामीले जबसम्म यो यिनीहरूको जुन पोटेन्सियालिटी छ, उत्पादनशीलता छ, उत्पादन क्षमता बढाउँदैनौँ तबसम्म हाम्रो चाहिँ यो बाख्रा पालन व्यवसाय अगाडि बढ्दैन। र त्यही भएर यो पछिल्लो समयमा र धेरै पहिलादेखि नै पनि हैन सरकारी, गैर सरकारी र प्राइभेट स्तरमा पनि विदेशी बाख्राहरू जस्तै पहिलादेखि जमुनापारी भन्ने बाख्रा, त्यसपछि बारबेरी भन्ने, त्यसपछि बिटल भन्ने, त्यसपछि किको भन्ने, त्यस्तै अब पछिल्लो समयमा सबभन्दा पछिल्लो समयमा बोयर भन्ने जातको बाख्रा ल्याइएको छ। र उनीहरूसँग क्रस गराएर, विदेशी जातको बाख्राहरूसँग क्रस गराएर अनि त्यसपछि स्थानीय त्यो लोकल बाख्रा जुन छ, लोकल विदेशी जातको बोका ल्याउने र स्थानीय जातको माउसँग क्रस गराएर जुन पाठापाठी जन्मिन्छ त्यो क्रस पाठापाठीमा दुइटैको 50-50% देखि लिएर त्यसपछि फेरि क्रसिङ बढाउँदै गएर 75 देखि लिएर 100% को हाराहारीसम्म पनि पुर्याउन सकिन्छ। त्यसरी उनीहरूको उत्पादनशीलता चाहिँ हामीले बढाएर अनि बढी से बढी फाइदा लिन सक्छौँ।
यो नेपालमा करिब 1 करोड बाख्रा पालिएको अनुमान छ, तर धेरैसो स्थानीय जातका छन्। स्थानीय जातको बाख्रालाई यदि हामीले राम्रोसँग उनीहरूको स्याहार सुसार र उनीहरूलाई दाना जुन खुवाउनु पर्ने हो, आहार दिनुपर्ने हो, त्यो राम्रोसँग दिन सक्यौँ भने विदेशी जातको उन्नत जातको जतिको उत्पादन तिनीबाट लिन सकिन्छ, कुनै सम्भावना छ?
हाम्रो स्थानीय जातको जुन बाख्राहरू छ त्यसको एउटा के हुन्छ भने उत्पादन दिने क्षमता भन्छ, त्यो क्षमताभन्दा बढी हामी जति खुवाए पनि त्यो हुन सक्दैन। हामीले जति खुवाए पनि हाम्रो जुन लोकल बाख्राहरू छ त्यो 30-35 किलोको हाराहारीमा हुन्छ एडल्ट वेट उनीहरूको। र उनीहरूलाई खसी पारियो भने धेरैमा चाहिँ 35 किलोसम्मभन्दा माथि जाँदैन र एक वर्षमा त 20 किलो को एभरेजभन्दा माथि जाँदै जाँदैन। र एकदम साह्रै राम्रो पालन भयो भने 25 किलो हुन्छ। जबकि हाम्रो विदेशी जातको बाख्राहरू धेरै बाख्रा त्यो जातअनुसार छ र केही विदेशी जातहरू त 150 किलोसम्मको हुन्छ। त्यो चाहिँ हाम्रो स्थानीय जात कुनै पनि हालतमा हुँदैन। त्यसले गर्दा हामीले के त्यो अरू म्यानेजमेन्ट सँगसँगै जेनेटिक चिज, जेनेटिक रिसोर्सलाई इम्प्रुभ गर्नै पर्ने हुन्छ। त्यसको लागि
यो नेपालको जुन हावापानी छ त्यसलाई सुहाउँदो खालको उन्नत जातका जुन यहाँ बाख्राहरू पालिएका छन्, जस्तो तपाईँले भन्नुभयो जमुनापारी छ, अरू अन्य जातहरू छन्, ती जातका बाख्राहरू पाल्दाखेरि किसानहरूले खास उनीहरूले चाहिँ यहाँको हावापानीमा हुर्काउँदाखेरि समस्याहरू केही देखिन्न?
एकदम बाहिरबाट ल्याएको जातहरू, विदेशी जातहरू ल्याउँदाखेरि सबभन्दा समस्या भनेको हावापानीबाट यहाँको लोकल हावापानीमा एडजस्ट हुने, एडप्टेबिलिटी भन्छ, त्यो एडप्टेसन हुने नहुने कुरा हुन्छ। र विगतमा धेरै हिस्ट्रीमा धेरै जातहरू ल्याइए जुन चाहिँ यो हावापानीमा नसुहाएपछि र उनीहरू एडप्ट हुन नसकेपछि उनीहरू यहाँ ऊ भएनन् र त्यसलाई रिप्लेस गरेर अन्य जातहरू ल्याएर अनि त्यसपछि प्र्याक्टिस गरिए। अहिले पछिल्लो समयमा यो बोयर भन्ने जात आएको छ र यो बोयर भन्ने जात यो नेपालको हावापानीमा यो प्राइभेट स्तरमा चाहिँ 65 सालदेखि नै यो र अहिले यो नेपाल कृषि अनुसन्धान परिषदले पहिलोचोटि एआईबाट 65 सालबाट सुरु गर्यो र अहिले पछिल्लो समयमा कृषि तथा कृषि खाद्य सुरक्षा आयोजनाले एउटा यो मध्यपश्चिम र सुदूरपश्चिमका बाँके बर्दिया बाहेक यो मध्य पहाड र उच्च पहाडका जिल्लाहरूमा र स्पेसली बाख्रा चाहिँ यो मध्य पहाड र तराईका जिल्लाहरूलाई हुने गरी तराईसँग टच मध्य पहाडका जिल्लाहरूमा बोयर भन्ने बाख्रा टार्गेट गरेर ल्याएको छ खाद्य सुरक्षा गर्ने भनेर। र यो बोयर बाख्रा अहिले लोकल यो उसँग चाहिँ एकदम एडप्टेबल छ र अरू जातहरू पनि जस्तै इन्डियन जातहरू पनि एकदम मजाले हामीसँग एडजस्ट हुन्छ।
यो तपाईँले भनिहाल्नुभयो बोयर जातको बाख्रा यो क्षेत्रको हावापानीमा सुहाउँदो छ। कृषकले खास जुन पशुपालन गर्छन्, बाख्रा पालन गर्छन्, उनीहरूले लिने भनेको मासु र मासुजन्य पदार्थको लागि मात्रै हो। यो बोयर बाख्राको खास यसको राम्रो गुणहरू के छ?
यो हजुरले भन्नुभयो होइन, बाख्रा पालन चाहिँ मुख्य रूपमा मासुको लागि पालिन्छ र त्यसबाहेक दुध र रौँ पस्मिना समेत यसले उत्पादन दिन्छ जातअनुसार। र यो बोयर भन्ने बाख्रा मुख्य रूपमा चाहिँ मासु उत्पादनको लागि पालिने जात हो। र यसको सबभन्दा स्पेसालिटी भनेको एकदम उच्च वृद्धि दर, यसले दैनिक रूपमा 300 ग्रामसम्मको वृद्धि दिन सक्छ र त्यसरी हिसाब गर्दा महिनामा 9 किलो 10 किलोसम्म यसले महिनाको वृद्धि दर हुन सक्छ। र यसको चाहिँ हामीले राम्रोसँग पाल्यो भने एक वर्षमा 70 किलोसम्मको हामीले टार्गेट गर्न सक्छौँ। तर त्यसमा चाहिँ समग्र कुराहरू मिल्नुपर्छ। सबभन्दा ठुलो कुरो चाहिँ फिडिङ म्यानेजमेन्टदेखि लिएर अन्य जति पनि म्यानेजमेन्ट छ प्र्याक्टिसेसहरू, त्यो चाहिँ सँगसँगै हाम्रो स्पेसली फिडिङ यो लोकल बाख्राहरू स्थानीय बाख्राहरू जस्तो गरेर होइन, यो चरनको भरमा या चाहिँ अलि व्यवस्थापन चाहिँ अलि एकदम इन्टेन्सिभ व्यवस्थापन चाहिन्छ। त्यो सबै कुरो मिलाउन सक्यो भने हामीले लोकल जातको तुलनामा एकदम अत्यधिक यसलाई पपुलरली यो बाख्राको ब्रोइलर नै भनेर चिन्ने गरिन्छ। र यिनीहरू चाहिँ यसको स्पेसालिटी भनेको यिनीहरू एकदम धेरै तौलकासम्म हुर्किन सक्ने र त्यस पछाडि चाहिँ हेर्दा पनि जिउडाल पनि एकदम एट्र्याक्टिभ भएको र यसको चाहिँ पछाडि एक नासको जिउडाल होइन, त्यस्तो अरू अरू कुनै पनि जातमा देखिँदैन। यो जातमा चाहिँ एक नासको राख्दाखेरि लाग्छ कि यिनीहरूलाई सबैलाई सेलेक्सन गरेर राखिएको छ, जबकि नेचुरली नै तिनीहरू पछाडि सेतो, अगाडि टाउको खैरो कलरको, रातो कलरको, अनि त्यसपछि टाउकोमा अलि सेतो चिनो जस्तो हुन्छ। र यिनीहरूको जिउडाल एकदम कम्प्याक्ट बडी र मिटको लागि एउटा एकदम यसको सफ्ट मिट भएको यसको, अनि त्यसपछि कोलेस्ट्रोल पनि एकदम कम मात्रामा भएको, त्यसले गर्दा यो चाहिँ पछिल्लो समयमा कन्ज्युमर चोइस पनि यसको मासु पनि हाइएस्ट चोइसमा परेको छ।
यो बोयर जातको बाख्रा दिनको 300 ग्राम बढ्नु भनेको यो त धेरै ठुलो कुरा हो। हामी कहाँ जुन अहिले पशुपालन गर्ने कृषक दाजुभाइहरू छन् नि, उनीहरूले यो बोयर बाख्रा पाल्दाखेरि खास यसको चाहिँ स्याहार सुसारमा यिनीहरूको दाना पानीको लागि, आहाराको लागि कस्तो व्यवस्था गर्दा उनीहरूले चाहिँ राम्रो उत्पादन लिन सक्छन्?
यो बोयर जातको बाख्रामा चाहिँ हामीले यो फिडिङ जुन छ हामीले नर्मली 2 देखि 3% बाख्रा यो बडी वेटको हिसाबले 2 देखि 3% दिनुपर्ने हुन्छ। तर बोयर बाख्रालाई हामीले 4 देखि 5% पुर्याउनु पर्ने हुन्छ। र यिनीहरू चाहिँ यो फिडिङहरू चाहिँ अब जस्तै दाना हामीले कस्तो हुन्छ भने अरू बाख्रालाई हामी दाना नदिएर पनि पालिराखेका हुन्छौँ, तर बोयरलाई करिब करिब आधा किलोको हाराहारीमा फुल एडल्टलाई त्यसरी खसी पाल्ने हो भने तिनीहरूलाई 400 ग्राम 500 ग्रामसम्म दानाहरू कम्पलसरी दिनुपर्ने हुन्छ र एकदम इन्टेन्सिभ फिडिङ म्यानेजमेन्ट गरेर मात्रै पाल्न सकिन्छ। र यसको यो त्यस पछाडि चाहिँ रोगबाट चाहिँ एकदम यो बायोसेक्युरिटीदेखि लिएर होइन, खोरमा जुन जति पनि प्र्याक्टिसेसहरू छ होइन, डिजिजहरूमा पनि अलिक कन्सियस हुनुपर्छ। र यसमा अरू समस्या आज यो नर्मल हामीसँग देखिएको जे छ रोगहरू त्यस्तै किसिमका छन्, त्यस्तो नयाँ रोगहरू खासै देखिने पनि समस्या छैन। र जुन रेगुलर प्र्याक्टिसेसहरू छ जस्तै डिवर्मिङ गर्नु पर्यो होइन, टाइममा जुकाको औषधिहरू पनि खुवाउनु पर्यो र त्यस पछाडि तिनीहरूलाई चाहिँ त्यसको बच्चाहरू चाहिँ एकदम इन्टेन्सिभ केयर गर्नु पर्यो। त्यो किसिमले म्यानेज गर्यो भने मजाले उत्पादन लिन सकिन्छ।
यो हामी कहाँ चाहिँ पशुपालन व्यवसाय गर्नेहरू खास गरी चरीचरण गराउने, गाउँको खेतहरूमा चाहिँ चराउने र त्यसबाट उत्पादन लिन खोज्छन्। यो हाम्रो किसानहरूले चरीचरण गरेर मात्रै राम्रो उत्पादन लिन सक्छन् पशुपालन व्यवसायमा?
एकदम सकिन्छ, तर चरीचरण भनेको यस्तो हुनु पर्यो जहाँ घाँस हुनु पर्यो। चरीचरण चरण क्षेत्र भन्छ। चरण क्षेत्र कहिलेकाहीँ हाम्रोमा अहिले चरण क्षेत्रहरूमा सिधै गएर अब हामी तराईदेखि पहाडसम्म गयो भने चरण क्षेत्रहरूमा कति पनि घाँस नभएको अवस्था देखिन्छ। कहिलेकाहीँ हामीले चाहिँ यो अलिकति यसलाई एउटा सटिक वर्डमा भन्नुपर्दाखेरि फुटबल ग्राउन्ड जस्तो भन्छौँ। त फुटबल ग्राउन्डमा गएर बाख्रा चराएर बाख्रा पाल्न सकिँदैन। त्यसले गर्दा र झन् बोयर भन्ने बाख्रा या उन्नत जातको अरू बाख्राहरू पनि र स्पेसली बोयरलाई त हुँदै हुँदैन।
बोयरलाई चाहिँ एकदम फिडिङ जुन छ उनीहरूलाई चाहिँ सफिसियन्ट फिडिङ गर्नु पर्यो। उनीहरूको बडी जस्तै एभरेज बडी वेटै हामीसँग जस्तै अहिले यहाँ छ, माउहरूको average body weight more than minimum body weight 60 kilo छ, जबकि स्थानीय जातको बाख्राहरूको एभरेज बडी वेट 25 किलोको हाराहारीमा 20 किलो 25 किलोको उसमा हुन्छ हैन। राम्रो भयो भने 30 किलो हुन्छ। जब 60 किलो बडी वेट र 30 किलो बडी वेट या 20 किलो बडी वेटमा धेरै फरक छ। त्यसले गर्दा हामीले उसको बडी वेट अनुसार हामीले घाँसदेखि लिएर दानादेखि सबै कुरो हामीले बढाउनु पर्ने हुन्छ। र यिनीहरूलाई चरीचरणमा गर्न नसकिने होइन, तर चरीचरणमा अलिकति ठुलो घाँसहरू र आफैले कल्टिभेट गरेर आफैले घाँस लगाएर त्यो क्षेत्रमा त्योलाई त्यहाँ लगेर चराउनु पर्ने हुन्छ। यो नेचुरल रूपमा भएको भेजिटेसनमा लगेर चराएर हामीलाई घाटा लाग्न सक्छ। अहिले चाहिँ हाम्रो यसको के छ भने अहिले डिमान्ड धेरै हाई भएको छ, धेरै अवेरनेस पनि बढेको छ किसानहरूमा, तर यसको एभाइलेबिलिटी छैन र मान्छेहरूले अहिलेसम्म सबभन्दा अहिलेसम्मको अवस्थामा यिनीहरूको बोका नपाउने नै समस्या छ र एकदम उच्च मूल्य हालेर दुई चारवटा प्राइभेट फार्महरू छ र हामी सरकारी रूपमा यो कृषि तथा खाद्य सुरक्षा योजनाले 72 सालमा लिएर आयो। त्यसपछि हामी कहाँ तीन ठाउँमा चाहिँ मेन्टेन गरिएको छ। नार्कको दुईवटा स्टेसन, क्षेत्रीय कृषि अनुसन्धान केन्द्र खजुरा र बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर र त्यस पछाडि अर्को एउटा विभागको कैलाली बुढीतोला बाख्रा फार्ममा मेन्टेन गरिएको छ। र हामीले सक्दो हामीले उत्पादन गरेर प्योर जातको हामीसँग जस्तै हामीसँग 25वटा एडल्ट माउ र 3टा बोका चाहिँ अस्ट्रेलियाबाट डाइरेक्ट हामी कहाँ यो जात चाहिँ साउथ अफ्रिकन ओरिजिनको हो, तर अहिले कस्तो छ भने विभिन्न देशहरूमा आफ्नै लगेर सेलेक्सन गरेर धेरै लामो समय लगाएर उनीहरूले आफ्नै अस्ट्रेलियन बोयर भनेर त्यसरी गरेर गरेको छ। कसैले अर्को बोयर आफ्नो देशको कन्ट्री अनुसार, र हामीसँग अस्ट्रेलियन बोयर छ र यिनीहरू चाहिँ अहिले धेरै सङ्ख्यामा उत्पादन भइसकेको अवस्था छैन र उच्च मूल्य हालेर ल्याउँछन् र उनीहरूलाई यदि म्यानेजमेन्ट यदि राम्रोसँग गर्न सकेन भने धेरै किसानहरूले समस्या पनि भएको छ। हामीले भर्खर पनि यो रिपोर्टहरू लाखौँको तिरेर ल्याउने र पछि गएर बोका मर्ने, बोका मर्दाखेरि उनीहरूले घाटा जस्तो पनि बेहोरेको छ। त्यसले गर्दा यसमा त्यो ब्रिड मात्रै ल्याएर भएन, हामीले त्यसको यो गुड म्यानेजमेन्ट प्र्याक्टिसेस भन्छ, असल अभ्यास भनेर आजभोलि गभर्मेन्टले असल अभ्यासको तालिमहरू हरेक यो बाख्रा पालनमा असल अभ्यास, बङ्गुरमा असल अभ्यास, कुखुरामा असल अभ्यास भनेर सिकाइराखेका छन्। त्यो तालिम लिए पनि नलिए पनि प्राविधिक ज्ञान चाहिँ हासिल गर्ने कोसिस गर्नु पर्यो र प्राविधिक रूपले सबै कुरा मेन्टेन गर्नु पर्यो।
यो जुन किसिमको पालन गर्ने छ नि, यसमा अब असल अभ्यास गरेर पाल्दाखेरि राम्रो हुने भयो। अब तपाईँहरूले पाल्दाखेरि त एउटा फर्म, व्यवस्थित फर्ममा गर्नुहुन्छ। किसानले त दुई चारवटा बाख्रा पाल्ने हो आफ्नो आय आर्जन गर्नको लागि। त्यस्ता यो सानो स्तरमा उत्पादन गर्नलाई किसानले जुन दुई चारवटा बाख्रा मात्रै पाल्ने हो, त्यस्तालाई यो बोयर बाख्रा चाहिँ राम्रो उपयुक्त र उनीहरूले उत्पादन लिन सक्ने खालको हुनसक्छ।
एकदम किसानहरूकोमा अझ हामीले यो ठुलो फार्मभन्दा पनि यो दुई चारवटा पाल्ने किसानहरूमा अझ राम्रो देखिएको छ अहिलेसम्मको जुन डाटा छ। किनभने किसानहरूले दुई चारवटा पाल्दाखेरि उनीहरूलाई एकदम इन्टेन्सिभ केयर दिन चाहिँ सफल हुन्छ भनौँ होइन। उनीहरूले आफ्नो बच्चा बच्ची पाले जस्तै गरेर पाल्छन्। त्यसले गर्दा दुई चारवटा पाल्ने किसानलाई नराम्रो हुने भन्ने छैन, उनीहरूकोमा राम्रै हुन्छ। अब हामीले व्यावसायिक रूपमा गर्दाखेरि त्यो साइज जुन छ, एउटा मान्छे चाहिँ दुई चारवटा पालेर दिनभरि इन्गेज हुनुभन्दा त्यसको सट्टामा कम्तीमा 10, 20, 50, अहिले चाहिँ अब 50वटा यो व्यावसायिक फार्मलाई चाहिँ 50वटा कम्तीमा मिनिमम फिक्स गर्ने भन्ने किसिमको कुराहरू अहिले भर्खर भर्खर आएको छ। त्यसले गर्दा त्यो दुई चारवटा पाल्दाखेरि नराम्रो हुने होइन कि दुई चारवटा पाल्नु र त्योभन्दा त्यही मेहनतमा त्यही मान्छेले यदि धेरै पाल्न सक्छ भने धेरै किन नपाल्ने भन्ने मात्रै हो। दुई चारवटा पाल्नलाई होस् या एउटा दुईवटा मात्रै पाले पनि, जतिवटा पाले पनि यो साइजले चाहिँ फरक पार्दैन। साइज थोरै साइज भएकाले झन् राम्रोसँग केयर गर्न सक्छ, तर त्यो कमर्सियलाइजेसनको लागि र त्यो चाहिँ बेनिफिट लिनलाई जति बढी पाल्यो उनले बेनिफिट लिन सक्छ भन्ने कुरा।
यो बोयर बाख्राको यो क्षेत्रमा माग एकदम बढ्दै गइरहेको छ यसको उत्पादनको कारणले गर्दा। यो माग पूर्तिका लागि जुन यो खाद्य सुरक्षा कार्यक्रम अन्तर्गत अहिले मध्य र यो जुन सुदूरपश्चिमको पहाडी क्षेत्रमा मात्रै वितरण गरिराख्नु भएको छ, सबैलाई यो मागको आधारमा पुर्याउन सक्ने देखिएको छ।
अब हाम्रो यस्तो छ, नार्कले चाहिँ यो हामीसँग भएको 25वटा माउ र बोकाबाट दुईवटा बोका गरेर हामीले प्योर माउबाट निकाल्छौँ। त्यसबाहेक हामीले यहाँ जन्मेको यो हामीसँग तेस्रो लटको किडिङ चलिरहेछ अहिले। 2 लट हामीले बाहिर पठाइसक्यौँ। कृषि तथा खाद्य सुरक्षा आयोजनाले उनीहरूको कन्ट्र्याक्ट थियो, MOU भन्छ, त्यो वर्ल्ड ब्याङ्कसँग कार्यक्रम अगाडि बढाउने बेलामा अनि उनीहरूले चाहिँ त्यो जुन लागू भएको जिल्लाहरूमा टार्गेट गरेको थियो, अहिलेसम्म जन्मेको जति सबै टार्गेट गरेको जिल्लामा आयोजना मार्फत गइसक्यो, डिस्ट्रिब्युसनमा गइसक्यो। अब हामीसँग जन्मिँदै गरेको, हुर्किँदै गरेकोहरू छ र यसको डिमान्ड यति छ कि हामीसँग अलरेडी पहिलेदेखि धेरै मान्छेहरू चाहिँ लिस्टमा छ। ओरली र फर्मली हामीले निवेदन राखिरहेछौँ, निवेदन फाइलिङ गरेर राखेका छौँ र हामीले निवेदन र हाम्रो यो डिफ्रेन्ट स्टेसनहरू छ, गभर्मेन्ट लेभलको जुन स्टेसनहरू छ, सबै स्टेसनहरूबाट आफूलाई प्याक पर्ने ठाउँमा या विभागको जुन बुढीतोला फार्म छ आफूलाई प्याक पर्ने ठाउँमा गएर निवेदन दिन सक्छन् र त्यसबाहेक प्राइभेट फार्महरू पनि छ। र अहिले हामीले के गरेका छौँ भने फर्स्ट कम फर्स्ट बेसिस हैन, त्यो हिसाबले हामीले उपलब्ध गराउने कोसिस गर्छौँ। सर्टेनली हामीसँग जम्मा 25वटा माउ भएको हिसाबले हामीले प्योर तत्कालै सबैलाई दिन सक्ने अवस्था हुँदैन यत्रो कृषकलाई, तर पनि हामीले निकट भविष्यमा दिने कोसिस गर्छौँ र हामीले त्यसलाई सोल्भ गर्न र त्यो सँगसँगै हामीले 50% क्रस चाहिँ निकालिरहेको छौँ, 50% प्लस त्यसपछि हामी 75% पनि निकाल्छौँ, त्यो बढाउँदै लाने हो। र हामीले त्यो केही प्योर दिन नसके पनि 50% चाहिँ हामीले दिने कोसिस गर्छौँ। हामीले लोकल माउलाई यहाँको बोर बोका लगाएर अनि त्यस पछाडि निकाल्छौँ। त्यो सँगसँगै हामीले कृत्रिम गर्भाधान पनि अलिअलि गरेका छौँ। अलरेडी हामीसँग बोका भएको भएर हामीले कृत्रिम गर्भाधान गर्दैनौँ र त्यसबाहेक किसानहरूलाई आवश्यक परेको अवस्थामा कृत्रिम गर्भाधानबाट पनि बोका के अरे उत्पादन गराउन सकिन्छ। र हामी सँगसँगै के गर्छौँ भने यहाँबाट दिएका बोकाहरूलाई हामी सकभर राम्रो फार्मर, सेलेक्टेड फार्मरहरूमा दिएर त्यहाँ चाहिँ हामी रिसोर्स सेन्टर इस्टाब्लिस गरेर त्यहाँ सफिसियन्ट सङ्ख्यामा उत्पादन गरेर अनि त्यसपछि यो breeding animal breeding resource centre भन्छ, ब्रिडिङ ड्याम भन्छ, ब्रिडिङ माउ र ब्रिडिङ बोका त्यहाँबाट हामीले 50% निकालेर अनि किसानहरूमा डिस्ट्रिब्युसन च्यानल बनाउन सक्छौँ। र त्यो हामीले त्यो उसमा पहिलेदेखि पनि एउटा चलिरहेछ, तर अहिले स्पेसली बोयरको लागि चाहिँ यो कुरो हामीले मोर कन्सियस भएर सेटअप गरिरहेछौँ।
माग अनुसारको तपाईँले पूर्ति गर्न सकिराख्नु भएको छैन। यसलाई चाहिँ विस्तार गर्नलाई अब सरकारले खास कुन किसिमको योजना ल्याउँदाखेरि हरेक किसानको घरमा यस्तो बाख्रा पुग्न सकुन् र उसको उत्पादन राम्रो लिन सकुन्?
सर्टेनली अब नयाँ चिज छ र किसानलाई एउटा के भने हामी जब बाख्रा पाल्ने हो र त्यसपछि त्यसमा बढी से बढी फाइदा हुने चिज नै अनि बिउ नै चाहियो भनेर सबैले डिमान्ड गर्नु स्वाभाविक हो। तर रिसोर्सको चाहिँ लिमिटेसन हुन्छ जहिले पनि। सुरुको लटमा चाहिँ त्यो खाद्य सुरक्षा आयोजना मार्फत चाहिँ 100वटा माउ र त्यस पछाडि अलमोस्ट 100वटा बोका लिएर आइयो र बोकाहरू पनि अलरेडी किसानहरूमा बाँडिसकिया छ र त्यहाँबाट पनि धेरै सङ्ख्यामा चाहिँ उत्पादन भएको छ र करिब करिब 50% पनि धेरै सङ्ख्यामा करिब यो 500को हाराहारीमा कति छ हैन, उहाँहरूले त्यो टार्गेट गर्नुभएको थियो, त्यो किसिमले बाँडी पनि सकिया छ। र अहिले निकट भविष्यमा जति सक्दो हामीले रिसोर्स सेन्टर इस्टाब्लिस गरेर त्यसलाई बढी से बढी डिसेमिनेट गरेर हामीले गर्ने कोसिस गर्छौँ। र गभर्मेन्टले यो नार्क र विभाग र सबै एजेन्सी मार्फत कोसिस चाहिँ गरिरहेछ। र यो सँगसँगै चाहिँ अलिकति समस्या बरु के छ भने हामीले जुन यो बोयर या अरू कुनै जात ल्याउँदाखेरि यो हाम्रो स्थानीय जातको बोकाहरू नाश नहोस् भन्ने हिसाबले अलिकति कन्ट्रोल गर्न चाहिँ अलि अप्ठ्यारो भइरहेछ। किसानहरूमा यो जागरुकता पनि जान्न जरुरी छ। हामीले लोकल मेटेरियललाई पनि प्रिजर्भ गरेर राख्नुपर्छ, किनभने हामीले जस्तै विदेशी ल्यायो पछि गएर कुनै समस्या देखियो भने त्यो चिज चाहिँ हामीले लोकलसँग क्रस गराउँदाखेरि त्यो हामीलाई मोर एडप्टेबल हुन्छ। त्यसले गर्दा यो चिज चाहिँ किसानमा रेकर्डिङ राखेर उहाँहरूले गर्नुपर्ने हुन्छ र हामीले अहिले त्यही रिसोर्स सेन्टर मार्फत चाहिँ गभर्मेन्टले गर्ने कोसिस गरिरहेछ र त्यसलाई कन्टिन्यू गर्ने हो।
यो बोयर बाख्रा किसानहरूले पाल्न सकुन्, त्यसबाट राम्रो उत्पादन लिन सकुन्, यसका लागि किसानहरूलाई के सल्लाह दिनुहुन्छ यहाँले?
किसानहरूले पहिला चाहिँ आफ्नो म्यानेजमेन्ट प्र्याक्टिसलाई चाहिँ सुधार्न पर्यो। धेरै मान्छे आउँछन् होइन, अनि त्यो के गर्छन् भने कति पनि बाख्रै नपाल्ने मान्छेले पनि सर हामीलाई बोयर बाख्रा चाहियो भनेर भन्नुहुन्छ र कुरा गर्दै जाँदाखेरि उहाँहरू एकदम एकदम नयाँ नयाँ सुरुवात गर्ने भन्ने किसिमले चाहिँ आउनुहुन्छ। जबकि जरुरी कुरा के छ भने पहिला चाहिँ हामी स्थानीय बाख्राबाट सुरु गर्न सक्छौँ।
स्थानीय बाख्राबाट सुरु गरेर बाख्रा पालनका लागि आवश्यक पूर्वाधार जे जति छन् हैन, खोरदेखि लिएर त्यस पछाडि घाँस खेती, त्यसपछि डाले घाँसहरू एकदम हामीले चाहिने जति हामीले लगाइसकेपछि, हुर्किसकेपछि र कति सङ्ख्यामा हाम्रो क्यापेसिटी छ त्यो किसिमले मेन्टेन गरिसकेपछि, म्यानेजमेन्ट प्र्याक्टिसेसहरू सबै सिकिसकेपछि बल्ल हामीले बोयर राखेर हैन, महँगो अब अहिले तत्काल प्राइभेट लेभलमा धेरै महँगो छ, सरकारी स्तरबाट लगे पनि धेरै सङ्ख्यामा पाइँदैन र त्यो मेन्टेन गर्नलाई सबै पूर्वाधारहरू प्र्याक्टिसहरू सिकेर अनि बल्ल सुरु गर्ने हो। मान्छेहरूले धेरै कृषकहरूले चाहिँ के गर्नुहुन्छ भने होइन हामी बोयरबाट सुरु गर्छौँ, त्यो चाहिँ होइन। हाम्रो लोकल स्थानीयबाट पाल्दा पनि यसले सेलेक्सन, यो माउहरू चाहिँ सेलेक्सन गर्न सक्नुपर्छ। यो समस्याहरू के छ भने पहिला पनि एउटा प्र्याक्टिस हुन्थ्यो, राम्रो भालेहरू जुन के अरे पाठापाठी जन्म्यो भने जुन पाठाहरू हुन्थ्यो राम्रो पाठाहरू त्यसलाई खसी पारेर अनि खसी बनाउँथ्यो, अनि त्यसपछि त्यो अनि नराम्रोहरूलाई चाहिँ मात्रै राखेर छाँटेर राख्थ्यो। त्यो चाहिँ मिलेन होइन। राम्रो उसमा स्थानीय पनि राम्रो बोकाहरू राख्नु पर्यो। अनि त्यस पछाडि हामीले जति सक्दो आफ्नो यो जेनेटिक ऊहरू जुन छ बोयरदेखि लिएर अन्य जातहरूलाई ल्याएर भित्राएर अनि त्यसपछि सुरु गर्नु पर्यो।
यो बोयर जातको जुन यो विशेषताहरू देखिएछ, खास गरी दिनको चाहिँ 300 ग्राम बढ्ने, यसको कारण के रहेछ? यसको जेनेटिक
यो 300 ग्राम भनेको फुल पोटेन्सियल हो होइन, अघि बिचमा मैले भन्छु भनेर त्यो 300 ग्राम फुल पोटेन्सियालिटी हो। तर यो यसको लागि चाहिँ सबै कुरो मेन्टेन हुनुपर्छ। अब यो हामीले यदि त्यसको म्यानेजमेन्ट प्र्याक्टिसेसहरू फिडिङहरू मिलाउन सकेनौँ भने त्यो 300 ग्राम नहुन पनि सक्छ। त्यो 200
तैपनि मोटामोटी वर्षको चाहिँ 70-80 केजी त बढ्छ।
नै 200 ग्रामसम्म पनि हुनसक्छ, 150 ग्राम पनि हुनसक्छ। हाम्रो रेकर्ड अनुसार अहिले 6 महिनामा 50 किलोसम्मको या 40 किलोसम्मको एभरेजमा आइराखेको छ हैन, त्यसरी छ। तर यो हाम्रो अहिलेको चाहिँ हाम्रो यो एभरेज डाटा यो हाम्रो फार्ममा चाहिँ 170 ग्रामको छ मेलको लागि, फिमेलको लागि पनि 8-10 ग्राम कम छ त्योभन्दा। र 70 भनेको हाम्रो राम्रो टार्गेट हो।
भन्दाखेरि बोयर बाख्रा पाल्ने कृषकहरूले राम्रो उत्पादन लिन सक्छन्, जसका लागि चाहिँ उनीहरूले आहार र चरीचरणको लागि व्यवस्था राम्रो गर्नु पर्यो। गाउँमा यो किसानको लागि एकदम उपयुक्त जात नै हो।
यो अहिलेसम्मको यो उपयुक्त जात अहिले लेटेस्ट एडभान्स यो जातहरू निकालिएको बाख्रा मध्येको सबभन्दा लेटेस्ट जात हो र यसमा उपयुक्त जात हो। यसमा मेजर कुरो के भने यसलाई चाहिँ हामीले पालन पोषण गर्दाखेरि हामीले आफ्नो जुन प्र्याक्टिस छ हैन, सबभन्दा ठुलो कुरो मान्छेहरूले चाहिँ के यो घाँस बेस्ड बाख्रा पालन भनेको घाँसमा आधारित चाहिँ व्यवसाय हो र घाँस खेती राम्रोसँग गर्न सकेन, ढाले घाँस राम्रोसँग लाउन सकेन। अहिले पनि हामी देखिरहेछौँ धेरै किसानहरूमा चाहिँ यसो जाँदाखेरि यो अफ सिजन भन्छ, अफ सिजनमा चाहिँ घाँस नै कति पनि घाँस हुँदैन र के हुन्छ भने त्यो बाख्रा चाहिँ बिग्रेर जान्छ। अब कहिलेकाहीँ 1 महिना 2 महिना 1.5 महिनासम्म घाँस कति पनि हुँदैन र त्यसपछि सुक्खा पदार्थ या चाहिँ एकदम मिनिमम घाँसहरू दिएर अनि पाल्ने कोसिस गर्छ। त्यसबाहेक अन्य दानाको कम्बिनेसनहरू पनि के अरे यो सुक्खा पदार्थमा अरू चिज खाद्य के अरे यो उहरू दानाहरू मिसाएर अनि त्यसपछि त्यसलाई चाहिँ पानीमा मुछेर अनि विभिन्न किसिमका चाहिँ प्र्याक्टिसहरू छ त्योहरू सिक्नुपर्ने हुन्छ पहिला। अनि त्यसपछि बल्ल अनि त्यस हामीले उत्पादन लिन सक्छौँ। उत्पादन लिनलाई हामीले मुख्य भनेकै दाना जुन छ, फिडिङ जुन छ त्यो एकदम ब्यालेन्स गर्न सक्नु पर्यो। जबसम्म हामी दाना ब्यालेन्स गर्न सक्दैनौँ तबसम्म ब्यालेन्स फिडिङ हुन सक्दैन, तबसम्म चाहिँ हामीले उत्पादन लिन सक्दैनौँ। सबभन्दा ठुलो च्यालेन्ज भनेको फिडिङ हो। त्यसपछि सँगसँगै हेल्थका कुरा, रोगका कुरा, रोगलाई नियन्त्रण गर्ने हैन, भाइरल डिजिजहरू नियन्त्रण गर्ने, आउन नदिने, जस्तै PPR भन्ने रोग छ, अब त्यो कुराहरू चाहिँ रोक्नु पर्यो। अरू चाहिँ रेगुलर जुन ओकेजनल डिजिज, स्पोरेडिक डिजिजहरू छ तिनीहरू पनि रोक्नु पर्यो। त्यो सबैले कन्ट्रिब्युट गर्छ, तर मुख्य चाहिँ हामीले फिडिङ इम्प्रुभ गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो नेपालमा अहिलेसम्म फिडिङ नै सबभन्दा पुवर चिज रहेको छ।
तपाईँहरूको अनुसन्धानले जुन यो यहाँको जुन उत्पादन देखिएको छ बोयर बाख्राको जुन यो उत्पादन लिन सक्ने कृषकहरूको लागि यो मध्यपश्चिम, खास गरी साबिकको यो मध्य र सुदूरपश्चिम क्षेत्रका जिल्लाहरूमा तराईका जिल्लाहरूमा उत्पादन लिनलाई तपाईँहरूले सिफारिसका साथ भन्न सक्नुहुन्छ यो जातको चाहिँ बोयर जातको बाख्रा पाल्दाखेरि राम्रो उत्पादन लिन सक्छन्, किसान यसप्रति आकर्षित हुन सकुन्।
यो अहिले हाम्रो वास्तवमा भन्नुपर्दा यो अनुसन्धानकै फेजमा नै छ हैन, कति उत्पादन गर्न सकिने भन्ने। किनभने यो के भयो भने अहिलेको यो नयाँ मोडेल, पहिला पहिला यो अनुसन्धानहरू के भयो भने अनुसन्धान भइसकेपछि धेरै पछि मात्रै फिल्डमा जाने भयो। तर अहिलेको यो बोयरको केसमा के भयो भने यो एफएसपीले नयाँ मोडेल लिएर आयो। यसले के भयो भने अनुसन्धान र किसानमा सँगसँगै लिएर गएको छ, सँगसँगै बोकेर राखेको छ किसानकोमा पनि, र त्यहाँ अलरेडी ब्रिडिङ गर्ने कामहरू सुरु भइसकेको छ। त्यसले गर्दा हामीले यो किसानको लेभलमा पनि गइसकेको छ र हाम्रो लेभलमा यसमा उत्पादनमा कुनै शङ्का छैन र हामीले मजाले यसलाई भन्न सक्छौँ। उत्पादन लिनलाई मेजर कुरो के देखियो भने हैन, फिडिङ जुन छ त्यो चाहिँ हामीले ब्यालेन्स गर्न र त्यो अलिक च्यालेन्जिङ भएको अवस्था छ। कुनै एउटै उसबाट जन्मेको पाठापाठीमा पनि भेरिएसन देखिएको छ र त्यसबाहेक एउटै लटमा आएका, जस्तै हाम्रो यो बोयरहरू आएका एउटै लटमा आए र हामी कहाँ भएका बोयर र अर्को स्टेसनमा भएको बोयरमा धेरै नै फरक देखियो। हामी कहाँ इभन बर्थ वेटमा पनि फरक देखियो। हाम्रो बर्थ वेट चाहिँ यहाँको बर्थ वेट 3.5 किलो भन्दा तल खासै थिएन। त्यसले गर्दा हामीले चाहिँ अहिले के भन्न सक्छौँ भने यो बोयर जातको बाख्रा सबभन्दा पछिल्लो एकदम राम्रो जात, सेलेक्टेड जातमध्ये चाहिँ हो। सुरुमै जन्मिँदा नैदेखि नै फरक हुन्छ र जस्तै लोकल बाख्रा चाहिँ 2 किलोको हाराहारी हुन्छ भने यो बाख्रा जन्मिँदा नै 3.5 किलो र अझ 5 किलोसम्मको हुन्छ, 5.5 किलोसम्मको पनि देखिएको छ हाम्रै फार्ममा। र यो हामीले चाहिँ राम्रोसँग पालन गर्न सक्यो भने हामीले वर्षको एक वर्षमा कम्तीमा पनि 50 किलोसम्मको हामीले लिन सक्छौँ। राम्रोसँग पाल्न सक्यो भने 70-80 किलोसम्म पनि हामी पुर्याउन सक्छौँ। र हामीले त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै फिडिङ म्यानेजमेन्ट हामीले इम्प्रुभ गरेर र बढी से बढी हामीले यो बोयरमय बनाउने हाम्रो चाहिँ लक्ष्य पनि रहेको छ। र किसानहरूमा पनि अब धैर्य धारण गर्न पनि पर्ने हुन्छ, किनभने अब आज जेनेटिक रिसोर्सको लिमिटेसन हुन्छ। हामीले बढी से बढी जति सक्दो चाँडो डिसेमिनेट गर्ने कोसिस गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
बोयर जातको बाख्रा पाल्दा वर्षमा 70 केजीसम्मको तौल बढाउन सकिन्छ। यो जातको बाख्रा गाउँघरमा विस्तार गर्न सके पशुजन्य पदार्थको उत्पादन बढाउन सकिन्छ। दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
पशुपालनमा व्यवसायीकरण गरौँ।
आय आर्जनमा वृद्धि गरी आत्मनिर्भर बनौँ।
व्यावसायिक पशुपालन किन?
कृषकहरूको उत्पादन लागतलाई कम गर्न,
पशुपालन पेसालाई निर्वाहमुखीबाट विविधीकरण गरी आयमूलक तथा समृद्ध एवं सम्मानित पेसाको रूपमा विकास र प्रबन्धन गर्न,
देशको कुल राष्ट्रिय उत्पादनमा योगदान पुर्याउने पशु सेवा विभागको उद्देश्य प्राप्तिमा टेवा पुर्याउन,
गुणस्तरीय पशुजन्य पदार्थ उत्पादन एवं उत्पादकत्व बढाई आपूर्तिमा वृद्धि र निर्यात प्रबन्धन गर्न,
1 वर्षभित्र अन्डामा, 2 वर्षभित्र मासुमा र 3 वर्षभित्र दुधमा आत्मनिर्भर हुने प्रतिबद्धतामा टेवा पुर्याउन।
साथै नेपालको संविधान अनुसार संघीय, प्रादेशिक र स्थानीय तहमा नै पशुजन्य उत्पादन र उत्पादकत्वलाई बढाउन।
क्षेत्रीय पशु सेवा तालिम केन्द्र नेपालगञ्ज बाँके।